नेपाल एक कृषि प्रधान देश हो। क्षेत्रफलको हिसाबमा आलु धान, गहुँ, मकैपछि चौथो बालीमा पर्दछ भने प्रति इकाइ उत्पादकत्वको हिसाबमा यसले पहिलो स्थान ओगटेको छ। नेपालको तराई र मध्य पहाडी भागमा आलु प्रमुख नगदे बालीको रूपमा रहिआएको छ भने उच्च पहाडी तथा हिमाली क्षेत्रहरूमा प्रमुख खाद्यान्न बालीको रूपमा खेती गरिन्छ। करिब 200 वर्ष अगाडिदेखि नेपालमा आलु खेती वनस्पतिक प्रजनन प्रक्रियाद्वारा गरिँदै आएको छ। अर्थात् आलुको दानालाई बिउको रूपमा प्रयोग गरी त्यसैबाट फलेको आलु आउँदो साल फेरि बिउको रूपमा प्रयोग गर्ने प्रचलन रहिआएको छ। यस्तो प्रक्रियाले सालसालै हानिकारक विषाणु तथा अन्य रोगका जीवाणुहरू एकपछि अर्कोमा सर्दै तथा बढ्दै जानुको साथै बिउ आलुको भण्डारण तथा ढुवानीको समस्या कृषकहरूले भोग्नु परिरहेको छ। यिनै समस्याहरूको समाधानार्थ धेरै वर्षको अनवरत प्रयास तथा अनुसन्धान पश्चात हाम्रो परम्परागत आलुको गेडा बिउको रूपमा रोपी खेती गर्ने विकल्पको रूपमा आज आएर आलुको खास बियाबाट आलु खेती गर्ने परम्पराको थालनी भएको छ। आलुको बोटको शीर्ष भागमा फूल फुली गोलभेडाका जस्तै फलहरू लाग्दछन्। यी फलहरूभित्र अति मसिना गोलभेडाका जस्तै बियाहरू हुन्छन् र यिनै बियाहरूलाई प्रयोगमा ल्याई गरिने खेती नै बियाबाट आलु खेती हो। नेपालमा बियाबाट आलु खेती विगत 2 वर्षदेखि सिन्धुली, सिन्धुपाल्चोक तथा बारा लगायतका केही जिल्लाका कृषकहरूले सफलतापूर्वक गर्दै आइरहेका छन् र आउँदो वर्षहरूमा अन्य जिल्लाका कृषकहरूमा पनि यो प्रविधि ज्यादै लोकप्रिय बन्दै जाने देखिएको छ। मुख्यतः बियाको प्रयोग गरी दुई तरिकाबाट आलु खेती गर्न सकिन्छ। नर्सरी ब्याडमा नै ससाना बिउ आलुका दाना उत्पादन गरी खेती गर्ने तरिका। यस तरिकामा आलुका बियालाई नर्सरी ब्याडमा रोपी साना साना आलुका गेडाहरू नर्सरीमा नै उत्पादन गरिन्छ, जुन अर्को सिजनको लागि बिउको रूपमा प्रयोग गरिन्छ। यस तरिकाबाट आलु खेती गर्दा सर्वप्रथम नर्सरी ब्याडको तयारी गर्नुपर्दछ। नर्सरी ब्याड बनाउँदा 1 मिटर चौडाइ र आवश्यकता अनुसारको लम्बाइ कायम गर्नुपर्दछ। सतहको माटोमा विभिन्न रोगका जीवाणु, किराका फूल, लाभ्रे, प्युपा र झारपातका बिउ तथा जराहरू अत्यधिक रूपमा हुने भएकोले कम्तीमा 10-15 सेन्टिमिटर सतहको माटो हटाउनु पर्दछ। त्यसपछि सतहबाट 2 फिट तलको माटो एक भाग र राम्रोसँग कुहिएको मसिनो गोबर मल एक भाग राम्रोसँग मिलाई आफूलाई आवश्यक पर्ने परिमाणमा मल र माटोको मिश्रण तयार गर्नुपर्दछ। उक्त मिश्रण नर्सरी ब्याडमा सतहबाट 5 देखि 10 सेन्टिमिटर अग्लो गरी भर्नुपर्दछ। साथै 7.5 ग्राम नाइट्रोजन, 8 ग्राम फस्फोरस र 10 ग्राम पोटास प्रति वर्ग मिटरका दरले नर्सरी ब्याडमा राखी माटोमा राम्रोसँग मिलाउनु पर्दछ। यसरी तयार पारिएको नर्सरी ब्याडमा डोरीको मद्दतबाट 25-25 सेन्टिमिटरको फरकमा हल्का चिन्ह बनाई लाइन बनाउने र उक्त लाइनमा 4-4 सेन्टिमिटरको फरकमा पर्ने गरी प्रत्येक ठाउँमा 2-3 वटा बियाँ रोप्नुपर्दछ अथवा 10-10 सेन्टिमिटरको लाइनमा 10-10 सेन्टिमिटरको फरकमा बियाँ रोप्नुपर्दछ। बिउ रोपिसकेपछि राम्रोसँग चालिएको गोबर मल वा खरानीले उक्त बिउ आधा सेन्टिमिटर तल पर्ने गरी छोप्नुपर्दछ। यति गरिसकेपछि पराल, बोरा वा घाँसले ब्याडलाई राम्रोसँग छोपी हजारीले सिँचाइ गर्नुपर्दछ। ब्याडलाई सुक्न नदिन माटोको अवस्था हेरी बिहान बेलुका हजारीले सिँचाइ गर्नुपर्दछ। तापक्रम र चिस्यान अनुकूल भएमा बिउ 3 दिनदेखि उम्रिन सुरु गरी 7 देखि 10 दिनमा सम्पूर्ण बिउ उम्रिसक्छ। बिउ उम्रन थालेपछि ब्याडबाट घाँस वा बोरा हटाउनु पर्दछ। बिउ उम्रेको एक हप्तापछि 0.1% युरिया झोल अर्थात् 1 ग्राम युरिया 1 लिटर पानीमा मिलाई राम्रोसँग घोली छर्नुपर्दछ। उक्त झोल 7-7 दिनको फरकमा 5-7 पटक छर्दा बिरुवाको वृद्धि राम्रो हुन्छ। नर्सरी ब्याडमा एकै ठाउँमा बढी उम्रिएका बिरुवाहरूलाई हटाई एक ठाउँमा एउटा बिरुवा मात्र कायम राख्नुपर्दछ। बेर्ना उम्रिएको 20-25 दिनपछि पहिलो उप्केरा दिनुपर्दछ। उप्केरा दिन नर्सरी ब्याडको लागि तयार गरिए जस्तै माटो तथा गोबर मलको मिश्रण तयार गरी दुई लाइनको बीचमा 8-10 सेन्टिमिटर जति माथि आउने गरी चढाउनु पर्दछ। त्यसै अनुसार पहिलो उप्केरा दिएको 20-25 दिनपछि पुनः दोस्रो उप्केरा दिनुपर्दछ। बियाँ रोपेको 90 दिनपछि बिस्तारै बोट उखेल्नु पर्दछ। बोट उखेल्नुभन्दा 1-1.5 हप्ता अगाडिदेखि सिँचाइ गर्नु हुँदैन। बोट उखेलेको 10-15 दिनपछि आलु खनी आकार तौल अनुसार वर्गीकरण गरी आगामी सिजनका लागि बिउको लागि भण्डारण गर्नुपर्दछ। अब यहाँ परम्परागत आलुको गेडा बिउको रूपमा रोपी खेती गर्दा र बियाँबाट आलुका ससाना दाना उत्पादन गरी बिउ रोप्दा लाग्ने खर्च र आम्दानीको तुलना यसरी गर्न सकिन्छ। 1 हेक्टर जमिनको लागि बियाँबाट आलुका ससाना दाना उत्पादन गरी बिउ तयार गर्न लाग्ने खर्च। बियाँ खरिद 100 ग्रामको 30 रुपैयाँ प्रति ग्राम बिउको दरले 3000 रुपैयाँ। 10 वर्ग मिटरका 20वटा नर्सरी ब्याड तयार गर्न लाग्ने 10 जना ज्यामीको 60 रुपैयाँका दरले 600 रुपैयाँ। गोबर मल 2 टन 500 रुपैयाँ प्रति टनको दरले 1000 रुपैयाँ। सिँचाइ खर्च 10 जना ज्यामीको 60 रुपैयाँका दरले 600 रुपैयाँ। दुई पटक माटो चढाउनको लागि 15 जना ज्यामीको 60 रुपैयाँका दरले 900 रुपैयाँ। खन्न तथा ग्रेडिङको लागि 2 जना ज्यामीको 60 रुपैयाँका दरले 120 रुपैयाँ। कोल्ड स्टोरमा भण्डारण खर्च 600 केजी बिउको 2 रुपैयाँका दरले 1200 रुपैयाँ। विविध खर्च 544 रुपैयाँ। नम्बर 1 देखि 8 सम्मको जम्मा खर्च 8000 रुपैयाँ हुन्छ भने प्रामाणिक बिउ प्रति हेक्टर 2000 केजीको प्रति केजी 12 रुपैयाँका दरले जम्मा 24,000 रुपैयाँ पर्न जान्छ। यसैगरी अर्को तरिका छ बेर्ना सारी आलु खेती गर्ने तरिका। यो प्रविधि विशेष गरी तराई र भित्री मधेसका साथै बढी गर्मी हुने खोज बेसीमा अपनाउन सकिन्छ। बेर्ना तयार गर्न नर्सरी ब्याडको तयारी ससाना बिउ आलु उत्पादन गर्न तयार गरे जस्तै गर्नुपर्दछ र बियाँ रोप्दा 10 सेन्टिमिटरको फरकमा लाइन बनाई उक्त लाइनमा बियाँलाई बालुवा वा खरानीसँग मिसाई लगातार खसाल्दै जानुपर्दछ। यसरी 5 वर्ग मिटरको नर्सरीमा 5 ग्राम बियाँको प्रयोग गरी 5000 देखि 6000 सम्म बेर्ना तयार गर्न सकिन्छ, जुन एक रोपनीको लागि पर्याप्त हुन्छ। बिउ उम्रेको 20-25 दिनपछि अथवा बेर्ना 3-4 पात हुँदा बेर्ना सार्न लायक हुन्छ र नर्सरी ब्याडबाट बेर्ना उखेल्नु अघि ब्याडमा हल्का सिँचाइ दिनु राम्रो हुन्छ। आलुको बेर्ना तयार भएपछि बेर्ना सार्ने जमिनमा परम्परागत आलु खेतीमा जस्तै सिफारिस गरिए अनुसार कम्पोस्ट मल र रासायनिक मल हाली जमिन राम्रोसँग खनजोत गरी पूर्व पश्चिम फर्केका ड्याङहरू बनाउनु पर्दछ। ड्याङको फरक 50 सेन्टिमिटर राख्नुपर्दछ। ड्याङ तयार गरिसकेपछि आधा ड्याङ भरिने गरी सिँचाइ गर्नुपर्दछ। पूर्व पश्चिम बनाइएको ड्याङमा उत्तरपट्टिको साइडमा पानीले भिजेको चिन्हमा पर्ने गरी प्रत्येक 15-20 सेन्टिमिटरको फरकमा बेलुकी पख बेर्ना सार्नुपर्दछ। यसरी बेर्ना सार्दा प्रत्येक ड्याङको साइडमा बेर्ना सार्न सकिन्छ र पछि माटो चढाउँदा एक ड्याङको माटो अर्को ड्याङको बेर्नामा पर्न गई बेर्ना ड्याङको बीचमा पर्न जान्छ। हुर्किएका बेर्नाहरू सारिहाल्नु पर्दछ। यदि बेर्ना सार्न ढिलो भएमा बेर्नामा नै आलुका दानाहरू लाग्न सुरु हुन्छ र त्यस्ता बेर्नाहरू सार्दा उत्पादन घट्न जान्छ। चिस्यानको अवस्था हेरी बेर्ना नसरेसम्म माटो चिसो अवस्थामा राख्नुपर्दछ। यसको लागि प्रत्येक 2-3 दिनको फरकमा हल्का सिँचाइ दिनु उपयुक्त हुन्छ। यसरी बियाँबाट आलु खेती गर्दा अन्य कार्यहरू साधारणतया आलु खेती गरे सरह नै गर्नुपर्दछ। आलुको बियाँबाट आलु खेती गर्दा लामो समयसम्म पनि बोट हरियो नै रहने हुनाले 120 देखि 125 दिनमा आलु खन्ने कार्य गर्नुपर्दछ। हाम्रो देशमा बियाँबाट आलु खेती गर्ने प्रविधिको विकास तथा सम्भाव्यताको बारेमा आलुबाली विकास शाखा खुमलटारका प्रमुख तारालाल लामा आफ्नो विचार यसरी राख्नुहुन्छ।
नेपालमा झन्डै 10 वर्ष अघिदेखि यो प्रविधिको विकासको लागि अब यस क्षेत्रकै वैज्ञानिकहरू लागि परिरहेका थिए र हाल आएर अहिले हामीले चाहिँ वर्णशङ्कर आलुको चाहिँ वर्णशङ्कर बियाँ निकाल्न सफल भएका छौँ। र अहिले हामीले जे जति हामीले दृश्यमा देख्यौँ यी सबै वर्णशङ्कर आलुको जातहरू हुन्। र यसबाट अब अहिले भनौँ अहिले नेपालमा खास गरी अहिले हामीले चाहिँ 4-5वटा जिल्लाहरूमा चाहिँ यो कार्यक्रमहरू सञ्चालन गर्दै लैरहेका छौँ कृषक स्तरमा। र यसलाई क्रमिक रूपबाट अब हामीले नेपालको अन्य जिल्लाहरूमा र अन्य कृषक समुदायहरूमा पनि यो प्रविधि पुर्याएर यसबाट अब हुन सक्ने लाभहरू चाहिँ हामीले पुर्याउने कोसिसमा लागिरहेका छौँ। र अर्को कुरो प्राविधिक दृष्टिकोणबाट हेर्दा चाहिँ आलु बियाँबाट खेती गर्ने र अब परम्परागत तरिकाबाट आलु खेती गर्दा चाहिँ यसमा एउटा चाहिँ महत्त्वपूर्ण कुरा के देखेको छ भने आलु बियाँबाट खेती गर्दा चाहिँ जुन यो वर्णशङ्कर भएको हुनाले यसमा खास गरी आलुको महत्त्वपूर्ण रोगहरू जस्तै तपाईँ हजुरको चाहिँ एजेरू भनौँ, त्यस्तै अब डडुवा रोग, खास गरी डडुवा रोग यो नलाग्ने भएको हुनाले यसबाट हामीले प्रशस्तसँग चाहिँ आम्दानी अथवा उत्पादन लिन सक्ने देखिएको छ। त्यस्तै अब रसायनहरू विषादीहरू प्रयोग गर्दा पनि यसमा कम खर्च लाग्ने देखिएको हुनाले पोल्युसनहरू पनि भनौँ न अब वातावरण पर्यावरणको पनि अब यसको चाहिँ जगेर्ना गर्न सक्ने देखिएको छ। यसको बिउको बारेमा चाहिँ अब बियाँको बारेमा कुरा गर्दा चाहिँ अब हाल चाहिँ अहिले हामीले थोरै मात्रामा मात्रै केही फार्महरूमा उत्पादन गर्ने जमर्को गरिरहेका छौँ। तर भविष्यमा भन्नाले अब अर्को वर्ष नै हामीले चाहिँ हाम्रो श्रीपाद सरकारको फार्महरूमा यो प्रविधिबाट चाहिँ आलुको बियाँ निकाल्ने र त्यसपछि अनि हाम्रो यहाँको किसानहरूलाई, कृषक दाजुभाइहरूलाई चाहिँ हामीले पुर्याउने हाम्रो कार्यक्रम रहेको छ। र हाल चाहिँ यदि कुनै कृषक वर्गहरूले, कुनै कृषकहरूलाई चाहिन्छ भने, आवश्यकता छ भने उहाँहरूले सिधै आलु बाली विकास शाखामा सम्पर्क राखे पनि हुन्छ या सम्बन्धित जिल्ला कृषि विकास कार्यालय मार्फत उहाँले मगाउन पनि सक्नुहुन्छ र उहाँले चाहेको जति हामीले बियाँ चाहिँ हामी उपलब्ध गर्न सक्छौँ। अब अहिलेसम्मको अध्ययन अनुसन्धान र यो कृषक दाजुभाइहरूको जुन उहाँहरूको यसप्रति जुन चाहना हो, यसलाई हेर्दा अब हामीले के देखिरहेका छौँ भने भविष्यमा पनि अब यो प्रविधि चाहिँ अब विस्तार हुँदै जानेछ र बहुसङ्ख्यक कृषकहरूले यसबाट फाइदा लिन सक्नेछन् भन्ने आशा राखेको छु।
यसरी परम्परागत प्रणाली अनुसार आलुको दाना रोपी आलु खेती गर्नुको सट्टा बियाँबाट आलु खेती गर्दा आलु खेतीमा हुने खर्च कम गर्न सकिने, खेतीको समयमा बिउको अभाव, भण्डारण तथा ढुवानीको समस्या कम गर्न सकिने, बिउबाट सर्ने विभिन्न रोगहरूको प्रकोप कम हुनुको साथै बिउको रूपमा खर्च हुने आलु खानामा प्रयोग गर्न सकिने भएकोले यस प्रविधिलाई अपनाउन सकेमा सम्पूर्ण कृषक दाजुभाइ तथा देशको कृषि विकासमा टेवा पुग्न जानेछ भन्ने कुरामा विश्वास गर्न सकिन्छ।